मनमोहन अधिकारीको पिताको नाम रामचन्द्र अधिकारी थियो। उनका दुई पत्नीहरू थिए। जेठी पत्नीको नाम देवकुमारी र कान्छी पत्नीको नाम पूर्णकुमारी थियो। यिनी कान्छी पत्नीको गर्भबाट विक्रम सम्वत 1878 साल असार 15 गते काठमाडौँ लाजिमपाटमा मनमोहन अधिकारीको जन्म भएको थियो। दाजुभाइमा उनी माइला भाइ थिए। कान्छा भाइ भरतमोहन अधिकारी हुन्। मनमोहन र श्रीमती साधना अधिकारीका एक छोरा डाक्टर प्रकाश अधिकारी र छोरी प्रीति खड्का रहेकी छिन्। पछिल्लो समयमा मनमोहनका परिवारले विराटनगरमा घर बनाएपछि आफ्नो स्थायी बसोबास नै विराटनगरलाई नै बनाए। तत्कालीन समयमा राणाहरूको एकतन्त्रीय जहानिया शासन देशमा हाबी रहेको थियो। राणाहरूले नेपाली जनताका छोराछोरीहरूले पढेर टिकिरहन्छ भन्ने आकांक्षा राख्दैनथे। जसरी भए पनि जनतालाई बेफुक बनाएर राख्न पाए आफ्नो सत्ता टिकिरहन्छ भन्ने सोच राणाहरूको थियो। मनमोहनका पिता रामचन्द्र शिक्षित व्यक्ति भएकाले उनले आफ्नो छोराछोरीलाई भारत पठाएर भए पनि शिक्षित बनाएका थिए। मनमोहनलाई शिक्षा हासिल गर्न त्यति असहज भएन। जब मनमोहन अधिकारी उच्च शिक्षा हासिल गर्न भारत पसे, त्यहाँ सुभाष चन्द्र बोस र महात्मा गान्धीको नेतृत्वमा अङ्ग्रेजको विरुद्ध ठूला ठूला आन्दोलन भइरहेको थियो, जसको नाम थियो अङ्ग्रेज भारत छोडो आन्दोलन। यो आन्दोलनलाई मनमोहन अधिकारी पनि प्रभावित बने र उनी पनि भारत छोडो आन्दोलनमा सक्रिय भएर लागे। उनलाई थाहा थियो यदि अङ्ग्रेजहरूलाई भारतबाट हटाउन सकियो भने त्यसको प्रभाव नेपालमा पनि पर्नेछ र अत्याचारी राणा शासनलाई ठेगान लगाउन सकिन्छ। विक्रम सम्वत 1979 सालमा भारतीय स्वतन्त्र सङ्ग्रामका सन्दर्भमा चलेको अङ्ग्रेज भारत छोडो आन्दोलनमा सक्रिय भाग लिएर मनमोहन पक्राउ परे र जेलमा राखियो। जेलमा बस्दा उनीसँग भारतीय कम्युनिस्ट पार्टीका नेताहरू भेटघाट गर्न आएका थिए। उनीहरूको आग्रहमा मनमोहनले भारतीय कम्युनिस्ट पार्टीको सदस्यता लिन्छन् र कम्युनिस्ट दस्तावेज, मार्क्सवाद लगायतका थुप्रै प्रवेश गर्छन्। नेपालमा पनि भारतको प्रभाव परेर राणा विरोधी आन्दोलन सुरु भइसकेको थियो। मुख्यतः आन्दोलनहरू सहरी क्षेत्र र मजदुर भएका क्षेत्रमा भुसको आगो सल्के जस्तै भित्र व्यापक बनिरहेको थियो। यसै सन्दर्भमा विक्रम सम्वत 2004 सालमा विराटनगरमा ऐतिहासिक मिल मजदुर आन्दोलनको ठुलै विस्फोट हुन्छ। यस आन्दोलनको नेतृत्व मनमोहन अधिकारी र बीपी कोइरालाले गरेका छन्। मजदुर आन्दोलनले देशभरका जनताहरूमा उत्साह जगाएको थियो भने राणाहरूको मुटुमा ढ्याङ्ग्रो ठोकेको थियो। राणाहरू सो आन्दोलनलाई जसरी भए पनि दबाउन चाहन्थे। त्यसैले उनीहरूले सेनाका जवानहरूलाई आन्दोलन दबाउनका लागि विराटनगरमा उतारे। दोहोरो भिडन्त भयो। धेरै मानिसहरू मरे, कैयौँ हताहत भए। मनमोहन अधिकारी र बीपी कोइराला गिरफ्तारीमा परे। उनीहरूलाई काठमाडौँ ल्याएर राणाहरूले 3 वर्षसम्म नक्कु जेलमा बन्दी बनाए। मनमोहन जेलबाट छुटेपछि नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नारायण विलासको सम्पर्कमा आएपछि उनैसँग भारत गई पुष्पलालसँग भेट गरेर नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिए। केही समय पश्चात मनमोहन अधिकारी पार्टीको वृहत भेलाबाट पोलिट ब्युरो सदस्यमा निर्वाचित भए। समय घर्कँदै गयो। पार्टीभित्र सैद्धान्तिक मतभेद सुरु हुँदै गयो। यसै सिलसिलामा बहुमत र अल्पमतको झगडा सुरु भयो। विक्रम सम्वत 2008 सालमा संस्थापक महासचिव पुष्पलाललाई बहुमतले अपदस्थ गरी मनमोहन आफ्नो बहुमत सदस्यतालाई लिएर महासचिव बने। उनी 2017 सालसम्म यस पदमा लगायत आसीनका लागि आसीन रहे। 2010 सालमा पार्टीको प्रथम महाधिवेशनबाट उनी एक पदमा निर्वाचित भएका थिए। राज्य सत्ता प्राप्त गर्नका लागि सशस्त्र क्रान्ति नै गर्नुपर्छ भन्ने धारणा मनमोहनको थियो। नेपालमा शान्तिपूर्ण ढङ्गबाट आन्दोलन चलाए राज्यसत्ता उनी मान्दैनथे। संवैधानिक राजतन्त्रमा बहुदलीय व्यवस्था अन्तर्गत नै रहेर नेपालमा कम्युनिस्ट पार्टीले अगाडि बढ्नुपर्ने भन्ने धारणा राखेकै कारण उनलाई सबैले संशोधनवादी भनेर मजाक उडाउँथे। 2007 सालमा आएको प्रजातन्त्र फस्टाउन नसक्दा गिरफ्तार गरे। फस्टाउन नसक्दा राजा महेन्द्रले 2017 सालमा फेरि पञ्चायती व्यवस्था लागू गरे र काङ्ग्रेस कम्युनिस्ट पार्टीका सम्पूर्ण नेताहरूलाई गिरफ्तार गरे। त्यस समयमा मनमोहन अधिकारी पनि गिरफ्तारीमा परे र निरन्तर 8 वर्षसम्म जेल जीवन बिताए। विक्रम सम्वत 2036 सालमा जनमत सङ्ग्रह हुँदा मनमोहनले बहुदलको पक्षधर हुँदै देशव्यापी भ्रमण गरे। ठाउँ ठाउँमा आमसभा भाषण गरे। उनी त्यतिबेला मार्क्सवादी कम्युनिस्ट पार्टीको अध्यक्ष भइसकेका थिए। विक्रम सम्वत 2046 सालमा जनआन्दोलन भयो, जसमा पञ्चायती व्यवस्थाले घुँडा टेक्यो। फेरि प्रजातन्त्र आयो। तत्पश्चात विक्रम सम्वत 2047 साल पौष 25 गते तत्कालीन भाले र मार्क्सवादी जसको नेता मनमोहन अधिकारी बने। उनको सुनसरी क्षेत्र नम्बर 1बाट चुनाव जितेका थिए। विक्रम सम्वत 2015 सालमा देशमा अधिकारी देशमा मध्यावधि चुनाव भयो, जसमा मनमोहन काठमाडौँ क्षेत्र नम्बर 1 र 3बाट निर्वाचित भए र अल्पमत सरकारसँगै मनमोहन अधिकारी देशको प्रधानमन्त्री बन्न पुगे। 9 महिनासम्म देशमा शासन चलाएर राम्रा कामको सुरुवात पनि गरे, जसमा उनी निष्कलङ्क रहन सफल भए। विक्रम सम्वत 2056 साल वैशाखमा निर्वाचनका लागि काठमाडौँ गोठाटार गाविस प्रचार प्रसारमा लाग्दा लाग्दै बेहोस भएर शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना गरियो। उपचारकै क्रममा 78 वर्षको उमेरमा वैशाख 13 गते उनको निधन भयो।